हेलो एभ्रिवान, फेरि पनि मेरो अर्को भिडियोमा हजुरलाई स्वागत छ। अनि I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। बिहान बिहानै उठेर म चाहिँ चुल्हा लिप्दैछु हो। यति छिटो चुल्हा भकिन्छ साथीहरू, म त दिक्क लाग्छ घरिघरि। फेरि हाम्रो घरको चाहिँ यत्रो धेरै ठुलो चुल्हा छ क्या, अनि म चाहिँ तन्की तन्की लिप्दैछु। अनि मैले चाहिँ 2 दिन बाद पछाडि भिडियो लिँदैछु साथीहरू। नेटको प्रब्लमले गर्दाखेरि पोस्ट पनि हुँदैन क्या, अनि त्यही भएर अलरेडी दुईवटा भ्लग थियो, त्यही भएर मैले चाहिँ 2 दिन चाहिँ लिइनँ। सो ढिलै भए पनि कोही बेला आउन सक्छ, कोही बेला आउँछ। नबिर्सिकन हेरिदिनु होला अनि माया गरिदिनु होला भन्दै आजको भिडियो पनि मैले स्टार्ट गरिसकेको छु साथीहरू। छिटो छिटो चुल्हा लिपिसकेर अनि यहाँ भुइँ अलिकति त्यो मासु चुहेर बोसो झरेछ क्या, अनि मलाई त्यस्तो चाहिँ बित्तिकै मन पर्दैन नि त। किचन घर भनेको चाहिँ सनक्कै हुनुपर्छ, सकेसम्म म चाहिँ सफा गर्ने मान्छे हो, सकुन्जेल चाहिँ नसकेपछि त के होला देखा जाएगा। अनि म चाहिँ हतार हतार थोरै अलिकति त्यहाँ चौको जति लिपेँ, अनि हतार हतार लिप्दैछु क्या, खाना बसाउनु पऱ्यो त्यसपछि भन्दै सोच्दै थिएँ दिमागमा होइन। अनि हतार हतार कति चाहिँ फोहोर हुन्छ भन्दै लिप्दै थिएँ, आफै रिसाउँदै थिएँ हो।
किचनको सब कुछ बाहिरको काम गरिसकेँ कि अब म चाहिँ खाना बसाउन आँटेको। अन्त मैले लिपपोत गरेर पनि चनेक सिनेक पारिसकेँ। म चाहिँ 2 दिन बाद पछाडि भिडियो लिँदैछु क्या साथीभाइहरू। ला ला ला, कस्तो धेरै चिसो छ, पानी त छुन सकिँदैन। फुलमा पानी लगाउँदै हुनुहुन्छ।
नराम्रो नराम्रो छ भन्दै हुन्छ भने।
थोरै लाउनै मुनि सबै चुन्छ र घर भत्किन्छ।
अनि हामीले
थोरै थोरै चौँ भए जस्तो छ क्या। यहाँ दाल पाक्यो, खाना पनि पाक्यो। अब यो साग पकाउनु पऱ्यो क्या आज चाहिँ। मासु मासु खाएकोले वाक्क भयो कि साग पकाउनु पऱ्यो। यहाँ बाहिर यहाँ रक्सी पाक्दैछ, माइत जाने कोसेली हुँदैछ साथीभाइहरू। मम्मी अनि चिउरीपट्टि आउने भयो, म त लाँदिनँ रक्सी भोलि। म रित्तै जाने हो। र त मम्मी आउनुहुन्छ भने लाँदिनँ भनेको त। अनि सुनिल भएको के काम हो? सुनिल तपाईँ भएको मुमालाई त त्यहाँ चाटिरहनु त पर्दैन त।
भन्दैछु त अनि म हेर्छु भनेर भन्दैछु त अनि।
ठुली फुपू फेरि 23 गते आउने होला, सबै हिँडेछ भन्ने हो कि। यहाँ बिहे जाने कुरा आउँदैछ साथीभाइहरू। हामी चाहिँ भोलि माइत लागिन्छ होइन, अरू जान्दिनँ म। यहाँ कोसेली पाक्दैछ साथीहरू, फुलमा पानी पनि लगाइसक्यो हो। आज बिहानको मौसम हाम्रोतिर चाहिँ यस्तो छ। किन लानु हौ अनि रक्सी? म त लाँदै, माइतमा कसैले खाँदैन, म केही लाँदिनँ माइत त। हली मात्रै पाएर हुन्छ। तेल पनि सकिएछ। कैजाले ए उसले गर्दैन के अरे घनश्याम अङ्कलले? होइन, गणपति बडाउले कहाँ गणपतिकै बडाउको कसले गरिदिने होला?
साथीभाइहरू, म चाहिँ तरकारी पकाउन आँटेको सागको होइन, यस्तो मिठो साग छ यो। अब रुगा लागेर हिजो झन् लोकल कुखुराको मासु खाइदिएको, यस्तो लोकल कुखुरा र ढेँडो खाएको कि छ नास्ता नास्ता। तर मैले भिडियो चाहिँ हिजो र अस्ति बनाइनँ, किनभने मेरो नेटको प्रब्लम भएर पोस्टै भएन क्या। अनि अलरेडी दुई दिनको भ्लग थियो, अनि त्यही भएर मैले चाहिँ बनाइनँ। अब यो साग पकाउनुपर्छ, यस्तो मिठो छ यो साग। आज चाहिँ पुरै भेज खाने हो, भेज मासु मासु वाक्क भयो। कहाँबाट यस्तो धुवायो? दाल चाहिँ मैले डोलै उसिनेको क्या, डोलो खानु मन लागेर यस्तो भएछ। अब यसलाई चाहिँ मजाले घोटेर अनि उयो लगाएर चाहिँ उमाल्नुपर्छ, यस्तो मिठो हुन्छ। अझ कालो दालसँग ढेँडो खाने भनेर सोचेको क्या हामीले। ल त ए मिठो हुन्छ। रुगा लगाएर यस्तो भइरहेछ कि टन टन पिइदिनु पर्यो क्या। आहा आमै, यहाँ दाल उमाल्दैछु कि मैले चाहिँ। यहाँ मुमालाई हिजोको तरकारी तताइदिनु पऱ्यो क्या। यहाँ तरकारी पनि पाइसक्यो साथीहरू। आज पुरै भेज। मैले चाहिँ यहाँ लसुन पड्काएर पकाएको छु क्या साग चाहिँ।
हार्मोनीको कुरा त तिमीहरूले कुना कुना मात्रै टिपेको रहेछ, अनि ताना मात्रै टिपेको रहन्छ, छेउमा पनि टिपेको रहन्छ। त्यहाँ टिप्दै गर्नु पऱ्यो। अनि त्यहाँबाट अनि त्यो घरेलु गराउँदै सकिँदैन।
यो रक्सी पाक्दै हुनुहुन्छ हाम्रो।
झारी जङ्गलमा त्यता उता कालीतिर खाएको।
कति पानी भयो? कति पानी भयो?
मैले तिनवटा हालेँ।
योसँग चार हो।
अँ, चार हो।
अब यो पानी भएन यो रक्सी।
के अरे?
झोल जति सबै खाइगएको, पानी भएन।
कुन लास्ट टाइम मौले पाँच पानी के भन्नु त?
खट्दैन होला हौ।
सबै यो अलिअलि क्या त्यो उ त बोक्रा भएको जति चाहिँ अर्को ठुलो मालमा
खट्दैन होला यो भन्दा त।
खर्दैन होला। अब नलाउनु, कति भइसक्यो के जान्नु।
दाना डडाङ डुङ धोइरहेको छु।
लु हेर, लु हेर, लु हेर, लु हेर।
आज यहाँको दाना चाहिँ सुनिल र म धुन्छौँ, अब तल दिनलेको चाहिँ तपाईँहरूले धोइरहनु।
म त थोरै है भात।
यो बन्तरो उसिनु पर्थ्यो गाँठे
दिउँसो
अब दिउँसो उसिनी राख्ने, बेलुका आएर खाने हो बक्कै।
हातै
यसको तरकारी खाएको भए कति मिठो हुन्थ्यो गाँठे।
भन कसरी खनेको एक थुन्चे हौ भन। म त त्यो पनि देखेको थिइनँ। माइलीहरू चाहिँ उता यता त्यो बर्खो रुखबाटै उँधो झरी गएछन् बजार हेर्दै। हामी चाहिँ माथिबाट गयौँ र पर पर परसम्म
मलाई यसो नरोक्नुहोस् होला।
खाइहालै खाइहाल्यो। अब खाइहाल्नु सक्यो खेमै चाहिँ झर्ने भयो।
यो कुखुराहरू हाओस् तर
यता सिरानबाट टिप्दै जाउँ न हौ धोक्रो लिएर।
हुँदैन, म तल पहिला पुग्नुपर्ने छ हाइटोमा।
कहाँ ए ल पिठो पो लगाइदिएको भन्दै थियो त्यो।
त्यो पिठो लिएर जानुपर्ने छ, अनि उ त्यो ड्रमहरू सबै पुरिराख्नुपर्ने छ।
म
अनि फर्केर आउँछु र
ए कहिले भोलि पर्सि त आइपुग्छ भयो। यो के हो?
ती लगाइदियो अलिअलि पुस्तकमा।
तलसी त एउटै छैन त गाँठो।
पुरा कुलेथीमा एक माना जति लगाइदिएन, एक दुई भन्थ्यो, तर पनि एक माना जति यो मिठो जस्तो लागेन। कोदै बिकामे हो कि टोकाइ बिकामे हो।
कोदो त होइन होला है बिचरा।
भोलि चाहिँ म आफै पकाउँछु एक भरे चाहिँ।
खाइरहेको रहेछ है। लाइक पर्खिनुहोस्,
बानु जानु छैन, दुई नै छ,
दुईन खाइहाल्यो यति भ्याउँछ नि।
अलि लगाइएन।
ए खोले खाने त हो नि हौ, कि लगाइदिउँ?
कस्तो ढिँडो पकाएर खाँदैन, जान्दैन हो।
ए खोले भए त यति त संसार पुग्छ है।
ढिँडो त्यत्रो दानालाई त अनि कसले दिन्छ हौ? थोरै न हामीले रोपेको, हामीले पनि किनेको पो त हौ भन।
ल ल, किने, मैले पनि किनेर ल्याएको भनिदिइहाल्छु।
लु
लु मम्मी पनि बस्नु, उफ पिरा हुनुहुन्छ।
I I, कोदोको ढिँडोले त पखाले चाहिँ अलिक के के हुने कुरो छैन।
ढिँडो कुखुरा काटी काटी खाएको त मस्काइ नमिलेको होला जस्तो लाग्यो मलाई चाहिँ।
खोइ।
न म के के ल्याइदिन्छु ल्याइदिन्छु भन्छ एउटा।
अब चाहिँ खाना खाने हो, भोक लाग्यो हिजोको ढिँडोले।
हिजो चाहिँ यसो भन्नु होइन, तपाईँहरू त
को कसलाई?
मलाई
कुन भएको होइन?
मलाई यो इजा दोहोरो ढेँडो।
मलाई
अर्को सानो चाहिँ आउँथ्यो।
मम्मी खाने?
खानु न त। अस्ति शम्भुको आमा चाहिँ चाहिएको बेला चाहिँ दिँदैन बुढीमा।
को स्वान?
अँ, हिजो चाहिँ फोन गर्दै थियो।
कहिले? के?
खोर्सानी।
खानपिन गरेर साथीभाइहरू अब चाहिँ सब सनाक सिनिक पारिसके घर किचन सिचन। अब चाहिँ हामीले आज यहाँ छ नि यो 4 बोरा दाना, यसलाई चाहिँ पुरै क्लियर हान्नुपर्ने छ क्या। हिजो धोएर सुकाइरहेको छ यहाँ पछाडि चाहिँ। तर अब म एकछिन आराम गर्छु, कस्तो टाउको दुखिरहेको छ क्या, बिहानभरि यति धेरै बिजी हुन्छ बाफ्रे।
मेरो बुढाले चाहिँ मलाई सुतेर आएर सुत भनेर बिचरा अब चाहिँ काम गर्दै हुनुहुन्छ। म चाहिँ लुकेर भिडियो बनाउँदै थिएँ क्या, उहाँले चाहिँ मलाई सुत भनेर सम्झिरहनु भएको थियो। तर म अब उहाँले काम गर्दा गर्दै म मात्रै सुत्ने कुरा त भएन। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउँदै थिएँ माथिदेखि झ्यालदेखि लुकेर। बाहिर निस्किनु पऱ्यो भनेको त बाहिरदेखि ढोका लगाइदिनु भएछ हो। म चाहिँ मलाई सुतेर आएर एकछिन सुत भनेर उहाँ चाहिँ मुनिबाट जानुभएको थियो, मैले काम गर्नु थाल्नु भएछ हो। अनि घरिघरि कस्तो धेरै कस्तो लाग्छ क्या साथीहरू, यति धेरै भाग्यमानी छु जस्तो पनि लाग्छ। आफू दुःख गरेर जति नै दुःख गरे पनि मलाई चाहिँ सुखमै राख्नु खोज्नुहुन्छ, कस्तो खुसी पनि लाग्छ।
खोल पनि लगाइदिइराख्नु भएको रहेछ कि उठेर जाउँ भनेको। बाबा ढोका खोल्नु न, ढोका खोल्नु न। किन ढोका लगाइदिएको, किन ढोका लगाइदिएको? निदाएको बाबु एक्लै काम गर्नु मजा भइरहेछ।
मान्छेहरू लुकी लुकी हेरिरहेको रहेछ।
यतिको कामकारी चाहिँ हुनुपर्छ है। चाहिँ तरुल रुगा लागेर फर्स्टै रुगा निको पारेर जाउँ भनेको जन्ती रुगा लागेर। 200 रुपियाँ केजी अरे यो वन तरुल। गहिरोमा हुन्छ यो, गहिरोमा हुन्छ यो। 5000 केजी लाएर त तरुल चाहिँ कसले खान्छ हौ फेरि? बिक्री नै हुँदैन त्यो, आफूले खाएछ भने। मिठो हुँदो रहेछ। यो चाहिँ घर तरुल जस्तो रोप्न मिल्दैन, यो चाहिँ घर तरुल जस्तो रोप्न मिल्दैन। दाना धुलो हुन्छ क्या। मलाई सुत भनेर म रुगा लागेर साह्रो ठाउँछु, सुत भनेर सुताउनु आएको। अब बुढाको मजाले चाहिँ सुत्न मजा आउँदैन नि त, बरु उठेर बोलिदिँदा पनि होइन।
साथी जस्तो काम गर्नु त्यति बेला लाग्दैन नि त। त्यो भएर म चाहिँ उठेँ। दिउँसोमा खासै सुत्दिनँ क्या, निद्रा पनि लाग्दैन।
त्यसरी होइन अरे क्या पागले। खोइ तपाईँ मिच्नु।
बुवाङ्ग हान्नु भने विष्णु होइन, हरि विष्णु नै भन्दा भए
बुवाङ्ग मात्रै म बाउ आउनु पऱ्यो भन्दा खोइ छान्नु। अहिले छान्नु पर्दैन क्या, सुकेपछि देखिन्छ। खोइ ढिलो काम गर्नुभन्दा नजान्दा त। मिच्नु न तपाईँ, म पखाल्छु भन्दैछु।
गरिरहेको ठाउँमा आएर किन उफ्रिनु परेको?
नगर्नु गर्नु नगर्नु नगर्नु हो।
पर्दैन।
हो के भनेको त्यो चाहिँ गर्नु भनेको कि नगर्नु भनेको?
7 मिनट नजिक छ, कतिवटा दिनु पिठिक्क परेको डाँडा छ।
छिटो हुन्छ नि त। किन तपाईँ जानु त गएछ है।
फ्याँकिदिन्छ र अहिले यहाँनिर होइन, धेरै पनि फ्याँक्ने।
अनि हिजो चाहिँ कसले गर्यो? हिजो चाहिँ हेरेर दिन बिताएको होइन, मैले गरेको दिन बिताएको होइन हिजो।
अनि त्यो पनि भन्नु ए मास्टर हेर यहाँ पराल झारेर भुसीले गम खाइरहेको छ यसलाई पनि।
ला अन्डा झार्दैन
कोही पनि त
ला।
ल म त यादै गरेन त।
काम गर्दै थिएँ म चाहिँ नगर्नु अरे क्या, अनि चटपटे बनाउनु पर्ने अरे। यति धेरै चटपटे लभर हुनुहुन्छ मेरो बुढा, चटपटे जति हेऱ्यो भने खाजा चटपटे मात्रै भनिराख्नुहुन्छ हो। अनि म चाहिँ अब काम गर्ने मान्छेलाई त भोक लाग्छ नि त, अनि खाजा बनाउनुतिर लागेँ। उहाँ चाहिँ दाना धुँदै हुनुहुन्छ। मुमालाई चाहिँ अलरेडी खाजा बनाएर दिइसकेँ। मैले चाहिँ भोइस ओभर किन गरेको भने मुमाले चाहिँ रेडियो बजाइरहनु भएको थियो, पुरै गीत सुन्ने छ क्या, अनि कपिराइट लाग्छ भनेर म चाहिँ भोइस ओभर गरेँ।
चटपटे रेडी।
गरिदिनु पर्यो।
कहिले भोलि हुन्छ त्यही भइरहेको छ है।
किन हौ?
गएर बनाएको थिएन।
भिजाएको त थिएन। मुला खाने?
होइन।
खाने? लगाइदिन्छु मुला।
बेलुका कान्छो हिजो दुईचोटि रुयो होला।
किन? किन?
दुईचोटि म मात्रै बल खेलेको।
पैसा कमाउँदैछु है पैसा।
आज दिनभरिको हाम्रो काम। जानु तपाईँ यता आउनु। छिटै मलाई अल्छी लाग्नु थालिसकेको छ, अहिले छोडिदिन्छु पो फेरि।
अब थोरै गर्नु हुँदैन त्यसो।
भयो भयो, मरेँ म त। यत्रो पानी खेर गइरहेको। एकचोटि लाउनु पर्छ।
के गर्छौ भन्न बाउलाई?
शब्द बोलेको के अरे?
हामी त बाउलाई आफ्नो
तँलाई चाहिँ दरेज देख्छ एउटा कसो गरौँ मलाई पनि के थाहा।
हाम्रो लामो सिँगे होला नि,
के गर्न लाखन के अरे कामले
त्यो लाउन आँटेको।
त्यो लाखन न।
अर्को त्यो अलिक भुँडो चाहिँ छैन त्यो त
साथीहरू माइत जानु म चाहिँ रेडी हुँदैछ है माइत जानु।
बुहारीले पो भन्दै थियो सुसेल टोक्रीले, यो चाहिँ गोरु चाहिँ हाम्रोमा आफूको आफै गरिरहन्छ गर्थ्यो।
आज चाहिँ उता गएछ नि त।
ए डर झगडा गर्थ्यो गोरु।
हाम्रो त गइहाल्छ नि त। अर्को चाहिँ
मलाई डर लाग्यो, ढ्वाङ ढ्वाङ गर्दा हिँड्नु सक्दिनँ आफू यत्रो दिन झरेर यत्रो त डेली ओर्लिनु नसकेर नि फेरि।
यत्रो पो लडाइँ गर।
कुन चाहिँ कसकोसँग गरेछ हौ?
बडाउकोसँग नि हौ।
होइन, मान्छेदेखि गोरु बाख्रासम्म लडाइँ पर्ने।
के
मैले मसला त मनै पराउँदैन, के पारा हुन्छ हुन्छ।
तल तराईतिर त कति 25-20 रुपियाँ केजी टमाटर उसमा नै लिएर खाएको।
त्यो मन
ए कालो मान्छेहरू डेली खान्छन् होइन,
आया
पकाउनु लगाएर खाएको। ए त्यो उहाँको कोदो र यहाँको कोदो मिल्दैन है।
गोरु लिन जानु पर्थ्यो नि त भन, जाने सुनिल खोज्नु परसम्म।
भत्ता गएको हो बरु।
पचपन्न 50 तल कोदो
आया आउँछ होला नि त अहिले, अनि
त्यहाँ पल्लो कहाँ आउँछ भनेर हुन्छ त अनि।
के खाए जस्तो लाग्यो।
आउनु पर्ने हो
कहाँ पो कता पो थियो भेना भन्नुभयो?
तर पोल भटेबारीमा
अहिले अहिले भर्खर।
उहाँ पर
म त्यहाँ गोरु ल्याएर
भाइहरू यहाँ मम्मीले चाहिँ ढिँडो बनाउँदै हुनुहुन्छ हो। मलाई चाहिँ ढिँडो पकाउन आउँदैन, हिजो पनि खाएको।
अलिक फर्स्टमै पिठो भएको हो कि क्या हो नि,
कुन त मलाई पनि त्यस्तै लाग्यो क्या। कता गएको अरे
तिनीहरूको पनि अलिक धेरै मारिराख्ने नि दाउरा के अचार खान्छ। बिहा भनेपछि त सँगसँगै मार्नु के
साथीहरू? यहाँ ढिँडो आज चाहिँ कालो दालसँग खाने हो ढिँडो, कस्तो हुन्छ। भातकै साटो खाइदिनु, हिजो नि खाएको।
यी यता पोलेर मार है।
ढिँडो मस्काउने मान्छे चाहिँ यस्तो हुन्छ। अस्ति चाहिँ आलु माछासँग लास्टै मिठो भएको थियो। त्यो दिन त ढिँडो पनि लसाइलो भएको थियो नि मम्मी।
माथिबाट जाँदा माथिबाट ल्याएर ल खाइदिने हौ।
हात चाहिँ कता घुमाएको त अनि?
म त माथिबाट
तपाईँहरू कस कसलाई मनपर्छ अर्ग्यानिक खाना?
त्यो 4-5 केजी ल्याएर हुन्छ क्या,
साथीभाइहरू म चाहिँ माइत जानु रेडी हुँदैछु है। कोसेली मेरो
गएको पकाएर खाने
एक क्यारेट ल्याउनु पर्छ नि हौ टमाटर त।
पाइन्छ नि यहाँ
हामीले त एक क्यारेट ल्याइदियौँ यहाँ, मतलब उतैबाट मगाएको है।
यहाँ होइन।
तर
त्यस भनेन नि त मलाई। अब त्यो हामीले त्यसो भन्नु
कोही कोही आउँदाखेरि गाडीमा 200-400 रुपियाँ ल्याउँदाखेरि हुटमा लाएर ल्याइदिइहाल्छ त नि। अझै पनि बिग्रिन्छ, अब ल्याउँदा चाहिँ हुन्छ, अलिक काँचो काँचो छानेर।
दिने गाडी कुदिरहन्छ। 21 गते टमाटर आउँदा नि भयो।
अँ भयो, ल्याइदिइहाल्छ नि, भन्नु चाहिँ पर्छ।
होइन जाँदैन त्यहाँ कहिले।
साथीभाइहरू अब हामी चाहिँ ढिँडो खाइन्छ होइन।
तिमी साग
अँ खाने
त्यो त अनि फेरि आइज त, तँलाई लात्तै लात्तलाई हानिदिन्छु नि फेरि।
हुन्छ अनुहारै हाना नै त्यहाँ दाउराले कता परेछ हौ सोध्नु।
भात खान्छ नि त, भात छ आज, कुकुरलाई पनि भात छैन।
ल सुरी छ्या सुट। तँलाई चाहिँ म
चाटिनु न अझै बोक्दै
सूर्य दाजुको बुढी आमाले जस्तो ढिँडो मैले मस्त
हरू पनि आयो त हो।
को जस्तो आइरहन्छ नि गाडी।
एलपी होला नि
पानी अनि हाम्रैतिर हौ यहाँ
40 परेर आएको छ।
दाँत मर्केर हुँदैन र पो त।
एलपी गाडीहरू झ्याउकै हजुरबाको दिदीमा यहाँ
हिजो भन्दा चाहिँ आज अलिक नरम नि, अलिक गिलो पनि भएको हो कि।
हिजो त अब खस्रा खस्रै खान्थ्यो राम्रो राम्रो।
हिजो चाहिँ पिठो धेर भयो क्या।
त तात्यो होला हौ, तातेन
खै
पक्रिनु नि।
तिमीले बढाएको चाहिँ त्यो भुङ्ला फलेको थियो कि क्या।
अन्त यो त अनि ढिँडो त खाने।
अमिलो भयो होला नि मोही।
कहाँ छ मोही? छैन
ठुल्ठे कहाँ छैन
कि त्यतै छ कि सोर्नार नभए छैन।
खासै।
कता गयो मैले अनि?
भुँडीले त अरू अरू खोजे जस्तो भयो।
भात पका भन्दा अल्छी गर्छौ त अन्त।
दही नै भिएर खानु नि त।
जहिले त अघि दुध हाल्थेँ मैले।
अघि दुध हालेको होला अनि।
अल्छी भन्दा नि उब्रेर अनि